नेकपा एमाले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी हटाउने सरकारको निर्णय गलत भएको आरोप लगाएको छ। मुलुकको आर्थिक अवस्थाका सम्बन्धमा आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एमाले अर्थमन्त्रीकै दबावमा आफ्नो असफलता ढाक्न गभर्नरलाई कारबाही गरिएको भन्दै कारबाही गर्ने सरकारको निर्णय गलत भएको आरोप लगाएको हो। गठबन्धन सरकारले अत्यन्त गैर जिम्मेवार ढंगले अहिले अर्थतन्त्रमाथि खेलवाड गरिरहेको र यसो गरेर गठबन्धनले आर्थिक स्थायित्व, विकास र सुशासन विरोधी आफ्नो सक्कली रूप देखाएको एमालेको ठहर छ। एमाले बाह्य क्षेत्र सन्तुलन सङ्कटग्रस्त हुँदै गएको, देशको आयात अनियन्त्रित रूपमा बढेर 8 महिनामा करिब रु 15 खर्ब पुगिसकेको र बढ्दो आयातले उपभोग बढाउने काम बाहेक उत्पादनमा कुनै योगदान नगरेको भन्दै समयमै सोच्न सरकारलाई आग्रह समेत गरेको छ। त्यस्तै हाल व्यापार घाटा बढेको र अहिलेकै अवस्था कायम रहे यो आर्थिक वर्षको अन्त्यसम्ममा व्यापार घाटा रु 20 खर्ब नाग्ने एमाले जनाएको छ। पत्रकार सम्मेलनमा एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले वर्तमान सरकारले चाहेको भए अर्थतन्त्र सही दिशामा जाने भए पनि त्यसो हुन नसकेको बताउनुभयो। उहाँले सरकारले राजनीतिक प्रतिशोध साधेर नै प्रतिस्थापन बजेट ल्याएको र जसका कारण मुलुकको अर्थतन्त्र धरायसी भएको जिकिर गर्नुभयो। आफ्नै ऐनका आधारमा चल्ने स्वायत्त संस्था राष्ट्र बैंक भए पनि अर्थ मन्त्रालयले अस्वाभाविक हस्तक्षेप गरेको उहाँले बताउनुभयो। उहाँले गभर्नरलाई कारबाही गरेर सरकारले अत्यन्तै निन्दनीय काम गरेको आरोप लगाउनुभयो।
बाह्य सहयोग परिचालनका दृष्टिकोणले हरेक दृष्टिकोणले हामीले एउटा अत्यन्त सामूहिक र लोकप्रिय बजेट लिएर आयौँ। तर त्यो बजेट अकारण त्यो बजेटका विरुद्धमा प्रहार गरियो र त्यो बजेटलाई कार्यान्वयन गर्नुको सट्टा सरकार एउटा निरन्तरतामा चल्ने संस्था हो, त्यो बजेटलाई कुनै खण्डन गर्नुपर्ने, त्यसलाई अस्वीकार गर्नुपर्ने, त्यसको विरुद्धमा अर्को कुनै प्रतिस्थापन विधेयक लिएर आउनुपर्ने कुनै कारण सरकारले आजका मितिसम्म पनि प्रस्तुत गर्न सकेका छैन। तर एउटा राजनीतिक आग्रहका कारणले हामीले प्रस्तुत गरेको बजेटका विरुद्धमा अर्को प्रतिस्थापन विधेयक ल्याइयो। ठिक छ, सरकारले लिएर आयो, तर स्थिति के भयो भन्दाखेरि त्यो प्रतिस्थापन विधेयकले मुलुकको अर्थतन्त्रलाई सबल र सुदृढ तुल्याउने होइन, त्यसलाई चाहिँ क्रमशः नकारात्मक दिशातर्फ लग्नका निम्ति भूमिका खेल्यो र हुँदाहुँदा स्थिति यस्तो बन्यो कि यहाँहरूको सबैको जानकारीमा छ, मुलुक इतिहासमा पहिलो पटक, नेपालको इतिहासमा पहिलो पटक एउटा निश्चित समयसम्म मुलुक बजेटविहीन अवस्थामा पनि पुग्यो।
त्यस्तै पूर्व अर्थमन्त्री तथा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले बजेट बनाउने समय हुन लागेका बेला राष्ट्र बैंकका गभर्नरलाई हटाउनु सरकारको ठूलो त्रुटि भएको उहाँले बताउनुभयो। उहाँले अर्थमन्त्रीको कमजोरी लुकाउनकै लागि गभर्नरमाथि छानबिन सुरु गरिएको आरोप पनि लगाउनुभयो। पाण्डेले श्रीलङ्कामा आर्थिक सङ्कट आएपछि त्यहाँका अर्थमन्त्री देश छाडेर भाग्न लागेको विषय आफूले सुनेको बताउँदै नेपालमा पनि त्यसो अवस्था आउन नदिन सजग हुनुपर्ने धारणा राख्नुभयो।
राष्ट्र बैंकको तर्फबाट कमसेकम पनि अलिकति रेस्ट्रिक्टिभ मेजर गर्ने, त्यसको नेतृत्व गर्ने, गभर्नरलाई अहिले सस्पेन्ड गर्ने जुन काम गरेको छ बडो सन्देहास्पद छ। यहाँहरूले सुन्नु भएको छ केही यो एउटा के विषयसँग पनि सम्बन्धित भएको भन्ने जस्तो पनि देखिन्छ। कुनै विदेशबाट पैसा आएको जसलाई चाहिँ इन्भेस्टिगेट गर भनेर चाहिँ अर्को मुलुकले भनिरहेको, त्यो इन्भेस्टिगेट गर्न चाहिँ गर्नु पर्दैन भनेर अर्थमन्त्रीले पत्र लेखेको भन्ने पनि मिडियाले लेखेको छ। के सत्य हो थाहा छैन मलाई, तर यदि त्यस्तो हो भने, र मलाई थाहा छैन, हामी सबै यहाँ अर्थमन्त्री भएकै मान्छे हौँ, अर्थमन्त्रीले लेखेर फलानाको पैसा दे भनेर भन्नै मिल्दैन। कुनै संस्थालाई विदाउट भनौँ न अर्थमन्त्री त्यो दिने अधिकारी होइन नि। इन्भेस्टिगेसन गर्ने चाहिँ अथोरिटीले चाहिँ गरिरहेको बेलामा त यो पैसा दे त्यो नदे भन्ने खालको तरिका गर्ने हो भनेदेखि त्यसले स्वाभाविक रूपमा अर्थतन्त्र एउटा अथवा त्यसलाई रेगुलेट गर्ने एजेन्सीले ठिक ढङ्गले काम गर्न सक्दैन। त्यो एक प्रकारले भने नि क्राइम नै हुन्छ।
त्यस्तै पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले सरकार गठबन्धन बचाउन केन्द्रित हुँदा अर्थतन्त्र धरायसी हुँदा ध्यान दिन नसकेको बताउनुभयो। उहाँले स्रोत नखुलेको सम्पत्ति अनुसन्धान गर्नुपर्नेमा त्यस्तो सम्पत्ति भित्राउन सरकार उद्धृत भएको देखिएको आरोप लगाउनुभयो। अर्थमन्त्रीले आफ्नो असफलता लुकाउन गभर्नरलाई निलम्बन गरेको भन्ने कुरामा शङ्का नरहेको उहाँको भनाइ छ।
अनि अर्थमन्त्रीले सिरानीमुनिको पैसा झिक्छु भने जस्तो विवादास्पद अभिव्यक्ति, सरकारका पछिल्ला नियुक्ति निर्णय र छद्म गतिविधि हेर्दा अर्थतन्त्र अरू सङ्कटमा धकेलिएको हो कि भन्ने सङ्केत मिल्छ। सिरानीमुनि पैसा छन् भने झिक्नु पर्यो, तर बजारमा यसले अफवाह फैलाएको छ। सरकारले अमौद्रीकरण त गर्दैन, डिमोनेटाइजेसन त गर्दैन भनेर हामीलाई सोध्छन्। मैले भनेको छु, सरकारले गर्ने भए हल्ला किन गर्थ्यो होला र, तर आतङ्क मात्रै फैलाउने कामहरू अहिले भइरहेको छ भन्छु। यस्ता कुराहरू, यस्ता हल्का फुल्का कुरा गरेर सरकारले अर्थतन्त्रलाई, व्यवसायलाई त्रसित या शङ्काको घेरामा या अन्यलमा फसाउनु हुँदैन भन्ने हाम्रो पार्टीको दृष्टिकोण हो।
सरकारले गत शुक्रबार गभर्नर अधिकारीमाथि विभिन्न आरोप लगाउँदै छानबिन गर्न पूर्व न्यायाधीशको संयोजकत्वमा 3 सदस्यीय समिति बनाएको छ। राष्ट्र बैंक ऐन अनुसार गभर्नरमाथि छानबिन थालिएपछि स्वतः निलम्बन हुने प्रावधान छ।